पुरा भिडियो हेरिदिनु होला, मनपर्छ भने सेयर पनि गरिदिनु होला। साथसाथै आफ्नो साथीहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। र सर्वप्रथम यहाँ फोटोसप ओपन गर्नुपर्ने हुन्छ। फोटोसप ओपन गरिसकेपछि म जानुहोला। यहाँहरूले ब्यानरको साइज कति राख्नुहुन्छ त्यो तपाईहरूमा भर पर्ने हुन्छ र कति इन्चको राख्ने, यहाँ तपाईँको पिक्सलमा राख्ने कि सेन्टिमिटरमा राख्ने कि मिलिमिटरमा, पोइन्टमा, जुनसुकैमा राख्न सक्नुहुन्छ। मैले यहाँ अहिले इन्चमा राख्छु। 40 बाई 20 को हाइटमा एउटा स्याम्पलको रूपमा यहाँलाई बनाउन गइरहेको छु 72 रेजोल्युसनमा। ओके गरेँ र त्यसपछि सुरुमा मैले फेरि यहाँ रेयरमा ध्यान दिनु होला। यो रेयर, यदि यहाँहरूसँग यो रेयर छैन भने फङ्सन की F7 use गर्नुहोला। यो F7 किबोर्डमा F7 देखाउँछ। F7 मा क्लिक गरिसकेपछि एउटा यो रेयर भन्ने आउँछ। यो रेयरमा जहिले पनि ब्याकग्राउन्डमा डबल क्लिक गर्नुहोला, न्यु रेयर लिनुहोला। न्यु रेयरमा अल्ट डिलिट हान्दा पनि हुन्छ, कन्ट्रोल डिलिट हान्दा पनि हुन्छ, तपाईँहरू बुझ्नु सक्नुहुन्छ। अल्ट डिलिट हान्यो भने यहाँको जुन देखाइराख्नु भएको छ यसमा कलर ग्रिन, यो ग्रिन कलरलाई मैले एकदम सिम्पल तरिकाले म एउटा ब्यानर बनाउन गइरहेको छु। कन्ट्रोल टी गरेँ। कन्ट्रोल टी गऱ्यो भने जुन ग्रिनवाला रेयर छ त्यो सिलेक्ट हुन्छ। त्यसपछि मैले घटाएँ। यो यसको कलर यदि तपाईँहरू चेन्ज गर्नुहुन्छ भने रेयरको राइट क्लिक गर्नुहोला। ब्लेन्डिङको अप्सन आउँछ। ब्लेन्ड अप्सन आइसकेपछि यहाँहरूले कलर ओभरमा गएर यहाँ जुन यो रेड राखिसकेपछि यो मैले साइज बढाउनु मन छ भने कुनै एउटा रेयरमा जुन रेयर सिलेक्ट गर्नुहुन्छ त्यो रेयर बढाउन सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि मैले यहाँ फेरि कपी गरेँ, अल्ट अथवा गरिसकेपछि यो दुईटा तयार भयो। यसमा मैले टप र बटनमा मैले राख्न खोजेका माथि टपमा हाम्रो जुन नाराहरू हुनसक्छ, त्यसमा जुन संस्थाको हामी बनाउन गइरहेको छौँ त्यसको एड्रेस तल राख्नेछौँ। सर्वप्रथम यहाँ मैले कृति फन्ट युज गर्छु। मैले एउटा ब्यानर बनाउन गइरहेको छु, यहाँहरूले हेर्नुहोला। स्लोगन लेखिसकेपछि यो फन्ट कलर यहाँहरूले चेन्ज गर्नु सक्नुहुन्छ।
यो मानव यहाँ गएर यहाँ हेर्न सक्नुहुन्छ, राइट क्लिकमा गएर ब्लेन्डिङ अप्सनमा गएर यहाँ सिलेक्ट भइसकेको छ लेयर, मैले माथि गएर यहाँ राख्छु। कन्ट्रोल टी गरेर यहाँले साइज घटाउन सक्नुहुन्छ। त्यसपछि फन्ट चुज गरिसकेपछि यहाँ एउटा योगी फोटो मैले यसको ब्याकग्राउन्ड हटाइरहेको छु, यहाँले ध्यान दिनुहोला। पेन टुल पी किबोर्डमा पी युज गर्नुहोला, पेन टुल युज गर्न सक्नुहुन्छ भने जेड किबोर्डमा जेड क्लिक गर्नुहुन्छ भने जुम आउट हुन्छ। यहाँले पी टुल युज गरेर यो यसको ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड हामीले हटाउन सक्नुहुन्छ। यो तपाईँहरू अरू कुनै पनि टुल युज गर्नुहुन्छ भने पनि हुन्छ, तर सबैभन्दा राम्रो तपाईँहरूले यो पेन टुल युज गर्नुहोला। यो अझै गाह्रो पनि छ, सजिलो पनि छ। फोटोसपमा हामी एउटा ब्यानर बनाइरहेका छौँ। ब्यानरमा यदि कसैको फोटाहरू राख्नु पर्यो भने कुनै पनि प्रकारको ब्याकग्राउन्ड कसरी हटाउने भन्ने विषयमा यो अहिले एउटा ब्यानरको लागि एउटा फोटो आवश्यक परेको हुनाले योगी नरहरिनाथ जयन्तीको लागि हामीले ब्यानर बनाउन गइरहेका छौँ। मैले यहाँहरूलाई बिस्तारै पेन टुल युज गरिरहेको छु, यहाँहरूले यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ।
अहिले पेन टुल युज गर्दैछु। पेन टुल कसरी युज गर्ने भनेर हामी नेक्स्ट भिडियोमा पनि बताउनेछौँ। अहिले हामीलाई एउटा स्याम्पल यो अन्तिम पोइन्टमा हामीले क्लिक गरिसकेपछि राइट क्लिक गर्नुहोला, म्याक्स सेलेक्सनमा गएर 1.5 राख्नुहोला यसको रेडियस। क्लिक भइसकेपछि कन्ट्रोल सी कन्ट्रोल भी गर्दा पनि हुन्छ अथवा कन्ट्रोल जे गर्दा पनि यहाँहरूले हुन्छ। कन्ट्रोल जे गर्यो भने हामीले जुन ब्याकग्राउन्ड काटेका हौँ यो छुट्टिएर जान्छ। अब यो इमेजलाई हामीले रेयरमा ध्यान दिनु होला। रेयरको बारेमा पनि हामी बताउनेछौँ। ब्याकग्राउन्ड हामीले हटाएर अहिले हामीले चाहेको ब्याकग्राउन्ड यसमा राख्न सक्छौँ। फोटो जसरी पनि यहाँहरूले राख्न सक्नुहुन्छ, तपाईँमा भर पर्ने कुरा हो। यदि यहाँहरूले यो प्रीति फन्ट बाहेक अन्य फन्टहरू पनि युज गर्न सक्नुहुन्छ। यहाँहरू मैले यहाँ कपी गर्दैछु, कपी पेस्ट।
यहाँ कपी मात्र गरेको, कपी पेस्ट मात्र गरिरहेको छु। यहाँले अब यो फेसबुक जरोकिरो.org को यो हाम्रो लगभग एउटा सामान्य ब्यानर तयार भएको छ। यहाँहरूले अन्य कुनै कन्फ्युजन अथवा केही सोध्नु पर्यो भने यहाँहरूले हाम्रो युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरूको सुझाव सल्लाह अनुसार फेरि अर्को हामी भिडियो बनाउने नै छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै किसिमका भिडियोहरू हामीले बनाउनेछौँ। यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।